हेलो गाइस, सबैलाई नमस्ते। हामी चाहिँ आज 2081 साल असोज 12 गते यसपालिको दसैँको छेउछाउमा छौँ।
अहिले पुलको खिच्न पाएन, फेरि कतिबाट आयो
अति नै वर्षा भइरहेको छ, ठाउँ ठाउँमा क्षति भएको छ। यो अवस्थामा हामीले मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीबाट हामीले निर्माण गरेको सडकहरू कस्तो अवस्थामा छन् भनेर हामी चेक जाँच गर्नको निमित्त बोलेरोको माध्यमबाट हामी अहिले मधुमल्लाको कत्ले भन्ने ठाउँबाट, यो दुर्लाबारीबाट अलिकति अगाडि ताराबारी, ताराबारीबाट हामी सिधै उत्तरतिरको भित्ता जहाँ मधुमल्ला भन्ने साइडमा काम भइरहेको थियो र पिच पनि भएको थियो र पानीले गर्दा अति नै दुःख दिएको छ, काममा अवरोध भएको छ।
मधुमल्ल कतले अलिअलि सिरसिर परेको क्या, क्यामेरा हल्लियो कि
तथापि कामको अवस्थालाई निगरानी गर्नको निमित्त हामी यति बेला बोलेरोको माध्यमबाट मधुमल्लाको कर्सेनी भन्ने ठाउँ, कर्सेनीको आसपास कत्ले भन्ने ठाउँतिर जाँदै गरेको अवस्था हो। यति बेला हामी सवारी चालकको रूपमा प्रमोद कुमार हुनुहुन्छ, उहाँ ड्राइभिङ गरिरहनु भएको छ। हामी कच्ची बाटो, पिच बाटो, फेरि कच्ची बाटो हुँदै कर्सेनी मधुमल्लाको कत्ले भन्ने ठाउँतिर घुम्दै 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 जाँदैछौँ।
के
कहिले कच्ची बाटो, कहिले पिच गरेको। हाम्रै कम्पनी मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीले यो दमक झापा साइडमा पनि काम गरिराखेका छ। धेरै ठाउँमा आमबारी, कर्सिया साइड, त्यस्तै गरी मधुमल्ला साइडतिर पनि काम भइराखेको छ। पानीले गर्दा चाहिँ अहिले अवरोध भएको छ, आसफाल्टहरू उत्पादन गर्ने काम पनि रोकिएको छ। तथापि यो समयमा हामीले गरेको काम के कस्तो छ भनेर अनुगमनको लागि पनि हामी त्यतातर्फ जाँदैछौँ। यहाँ प्रमोद कुमार गीत गाउँदै हुनुहुन्छ, गीत गाउँदै आफ्नै सुरमा चलाइराख्नु भएको छ भने हामीसँग हुनुहुन्छ इन्जिनियर मधुसूदन गौतम पनि हुनुहुन्छ पछाडि। अहिले अलि अँधेरो जस्तो भएको छ, अनि त्यो पिक्चरहरू पनि त्यति राम्रो देखिँदैन। त्यसले गर्दाखेरि हामी अहिले केही अगाडि गएर कलभर्टमा चाहिँ बोर्डहरू राख्ने अनि त्यहाँ चाहिँ केही चाहिँ क्याउसन टेप राख्ने काम गर्न भनेर बिहानै निक्लेका थियौँ। पानीले गर्दा अरू काम नभए पनि हामी बोलेरोको माध्यमबाट त्यहाँ गएर ती कामहरू गर्न भनेर हामी यता बिहानै हातमुख धोएर चिया खाएर त्यतातर्फ लागेका हौँ। रमाइलो छ यो ठाउँ कर्सेनी साइड। त्यसपछि अलिकति अगाडि कत्ले भन्छ त्यता पिच हुँदैछ, नालाको कामहरू पनि भइराखेको छ। हामीले अर्थात् हाम्रो कम्पनी मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीले त्यहाँ काम अहिले वर्षाले गर्दा यो दसैँको छेउमा 2081 साल आज असोज 12 गते भइसक्यो। असोज 12 गते पनि अन्धकार भएर पानी पर्ने, फेरि रोकिने, अझै केही समय केही दिनहरू यस्तै मौसम यस्तै रहने मौसमविदहरूको भनाइ छ। यस क्रममा अगाडि बढिरहेका छौँ हामी। धेरै ठाउँमा वर्षाले गर्दा ठुलो क्षति भएको छ। यो चाडबाडको मुखमा यस्तो किसिमको क्षति हुनु अत्यन्तै दुःखदायी घटनाहरू हुन्। यी घटनाहरू अब चाँडो अगाडि नबढोस्, के अरे के भन्छ भन्दा भन्दै यस्तो घटनाहरू अब नदोहोरियोस्, यस्ता दुःखद घटनाहरू नदोहोरियोस्, वर्षाहरू चाँडो रोकियोस्।
कहाँ आइपुग्यो? मधुमल्ल चोक। अब कहाँ माथितिर जाने?
वर्षा इन्द्र भगवान्सँग पनि प्रार्थना गरौँ। हामी यति बेला मधुमल्लाको ठ्याक्कै यो चोकमा आइपुगेका छौँ। चोकमा आइपुगेका छौँ।
मधुमल्ल बजार।
चोकबाट अब हामी यता बजारतिर, मधुमल्लाको पछाडि बजार जहाँ हाट बजार पनि लाग्छ त्यतातर्फ जाँदैछौँ। रमाइलो छ। वर्षाले गर्दा धेरै ठुलो ठाउँ ठाउँमा क्षति भएको छ भने निर्माण कार्यहरू सम्पूर्ण गरिएको ठाउँ ठाउँमा क्षति भएको अवस्था छ। यो वर्षाले धेरै ठुलो क्षति गरेको छ। भौतिक चिजहरूको क्षति चाहिँ हामीले रोक्न छेक्न नसक्ने रहेछ र भइपरि आउने घटनाबाट सचेत भएर अगाडि बढ्ने हो। यस्तो किसिमको छ। अहिले हामी यति बेला मधुमल्लाको कर्छेनी भन्ने ठाउँबाट अलिकति अगाडि कच्ची बाटो, जहाँ कथले पनि भन्छ क्यारे, त्यहाँ कामहरू भइराखेको छ। त्यहाँ गएर हामीले काउसेन्ट इन्जिनियर हुनुहुन्छ उहाँ मधुसूदन गौतम, उहाँले काम गर्दै हुनुहुन्छ। हामी चाहिँ भिडियो क्यामेरा खिच्ने कारणले गर्दाखेरि त्यो काममा सहयोग गर्न सकेनौँ। र मधुसूदन गौतम जो इन्जिनियर हुनुहुन्छ मोतीदान कन्स्ट्रक्सन कम्पनीको, उहाँले त्यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ काउसन टेपहरू लगाएर यहाँ अलिकति खतरा छ भनेर परैबाट हेर्दाखेरि चिन्ने गरी उहाँले सङ्केत टेपको माध्यमबाट सङ्केत गरिरहनु भएको छ। हाम्रा बोलेरो अगाडि छ। अब हामी केही छिन यहाँ काम गरेर अगाडि फर्कनेछौँ। अगाडि भन्नाले मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीको ताराबारीमा भएको क्याम्पमा हामी फर्कनेछौँ। बिहानै आएको हामी चियापान गरेर आएको।
मधुमल्ल कतली भने ए होइन,
यहाँ हाम्रो गुरु टिकटक बनाउने के गर्ने फोटो खिच्ने काम पनि गर्दै हुनुहुन्छ।
हाम्रो गुरु यस्तो छ नि, पुरै भिडियो टिकटक बनाएर पुरै यस्तै।
यहाँ प्रमोद कुमार मुसुक्क हाँसेर फोटो खिच्दै हुनुहुन्छ, उहाँलाई पनि हेरौँ।
हाम्रो प्रमोद कुमार गुरु, गाडी नम्बर चाहिँ यही है 2668। इन्जिनियर साहब उता हुनुहुन्छ,
गाडी यही हो हाम्रो 2668 बोलेरो। हामी यति बेला चियापान गरेर यो वर्षाको कारणले के कस्तो अवस्था छ भनेर साइड अनुगमनको क्रममा हामी अगाडि बढेका थियौँ।
इन्जिनियर साहब आफै खटिरहनु भएको छ, हामी चाहिँ यहाँ भिडियो खिचिरहेको छौँ। प्रमोद गुरु ह्यान्डसम केटो, कोही लेडिजहरू छ भने सम्पर्क गर्नु होला।
यहाँ प्रमोद कुमार आफ्नो पोजहरू देखाउँदै हुनुहुन्छ है, हेर्नुहोस्।
फोन नम्बर कति हो, गाडी नम्बर यही हो।
अनि यता हेर्नुहोस् बोलेरो इन्जिनियर साहब काम गरिरहनु भएको छ खटेर, हामीलाई चुपचाप फोटो खिच्न दिइरहनु भएको छ, नत्र हामीले गर्नुपर्ने काम उहाँ आफै खटेर गर्दै हुनुहुन्छ।
मधुमल्ल कतले, कतले भने यही होइन त, कतले भने यही होइन।
सकेर आउनुभयो, रिसाउनु भएको छ कि हेर्नुपर्छ।
गयो अब कहाँ पछाडितिर ठाउँ छ कि अन्त?
हामी चाहिँ अब यो काम सम्पन्न गरेर सायद अब अगाडि बढ्छौँ होला। इन्जिनियर साहब